हामी दुईटा कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले म तपाईँहरूको आज बौद्ध विहारमा धेरै दिनपछि यहाँ आउने मौका पाएँ, त्यसको लागि म यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ बनाउने, यो गुम्बा बनाउने तपाईँ हाम्रो दायित्व हो। इतिहास छ हामीसँग, इतिहासको सँगसँगै हामीले वर्तमान खोज्नुपर्छ। वर्तमान के हो त? थारूहरू पनि बौद्धिस्ट थिए, धेरैले लेख्नु भएको छ। मेरो मित्र अहिले उहाँ सुबोध सिंह थारू अमेरिकामा हुनुहुन्छ। रामानन्द प्रसाद सिंहले बौद्ध थारू हुन् भनेर एउटा उहाँले पनि धेरै कुराहरू लेख्नु भएको छ। डाक्टर केशरमान दाइ यहाँ के अरे मेरो मित्र पनि हुनुहुन्छ, मेरो धेरै लामो उहाँसँग 20 वर्षको चिनजान छ, उहाँसँग धेरै कुराको अनुभव पनि छ। तर म त्यसको सँगसँगै दुईवटा कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। हामीले धर्म जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, तर धर्म र संस्कृतिलाई हामीले कसरी आय वृद्धि गर्ने त्यतातिर हामीले ध्यान जानुपर्छ। जबसम्म हाम्रो इन्कम बढ्दैन, हामीसँग राम्रो संस्कृति छ, हामीसँग राम्रो खानपिन छ, हामीसँग राम्रो चालचलन छ, यसलाई कसरी बेच्ने भन्ने अबको जमाना हो। मगर संस्कृति धनी छ, उहाँहरूको नाचगान धेरै छ, धेरै थरीका नाचगानहरू छन्, धेरै थरीका खानपानहरू छन्। यहाँ हाम्रो नेवार समाजमा पनि हाम्रो भण्डारीजी हुनुहुन्छ, राज भण्डारी, उहाँहरूसँग हामी मिलेर सँगै के के कुराहरू गर्न सक्छौँ, अब हामीले त्यो बाटो खोज्नुपर्छ। धेरैलाई के लाग्छ भने तपाईँहरूलाई अनौठो लाग्ला, तपाईँले नेपालले, हामीले मगरले खाने रक्सी, नेवारले खाने रक्सी, थारूले खाने रक्सी हाम्रो घोप्टाइन्छ, तर नेपालले 88 मिलियन खरबौँ रक्सी बाहिरबाट ल्याउँछ। हाम्रो रक्सी नेपाल सरकारले घोप्टाउँछ, अर्काको रक्सी हामीले खानुपर्छ। हाम्रै संस्कृति बेचेर हामीले पाउनाले नेपाल भ्रमण वर्ष चलिरहेको छ। मगर कहाँ छन्, थारू कहाँ छन्, नेवार कहाँ छन्, त्यसको खोजी नेपाल सरकारले गर्दैन। त्यो सानो सानो कुरा गरेर नेपाल भ्रमण वर्ष सफल पनि हुँदैन। म केही दिन अगाडि क्यानाडामा थिएँ। क्यानाडामा म अन्तर्राष्ट्रिय सम्मेलन हुँदै थियो, त्यहाँ दुईवटा कुरा थिए, इन्टरनेसनल इन्डिजिनस बिजनेस फोरम भनेर। वर्ल्ड इन्डिजिनस बिजनेस फोरमले अब संस्कृतिलाई कसरी व्यापारीकरण गर्ने, हाम्रो संस्कृति हेर्ने टुरिज्मसँग कसरी लिने, हाम्रो संस्कृति कसरी बेच्ने, हाम्रो खानपान कसरी बेच्ने, त्यतिखेर मात्रै हामी धनी हुन सक्छौँ, अरूसँग च्यालेन्ज गर्न सक्छौँ, अरू जातिहरूलाई सँग हामी सँगै हिँड्न सक्छौँ। हामी के अरे आफ्नो आय वृद्धि बढ्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो हुनाले धर्मलाई बचाउनु छ, धर्मलाई संरक्षण गर्नु छ। त्यसको संरक्षण गर्दा गर्दै आफ्नो कुराहरू पनि हामीले बेच्न सक्नुपर्छ। त्यसको लागि छलफल चल्नुपर्छ। हामीलाई के के कुराहरूले बाधा पुर्याएको छ, अहिले नेपालको कानुनले के बाधा पुर्याएको छ, अहिले नेपालको कानुनको अवस्था कस्तो छ, उहाँले संस्कृति विश्वविद्यालय भयो, भाषिक विश्वविद्यालय हामी किन खोल्न सक्दैनौँ, यस्तो कुराहरू हामी बसेर छलफल गर्नुपर्ने बाध्यताका दिनहरू आएका छन्। मगर एकातिर, नेवार एकातिर, गुरुङ एकातिर, तामाङ एकातिर भयो भने हामी सँगै लड्न सक्दैनौँ। हामी शान्तिप्रिय हौँ, लडाइँको कुरा हामी गर्दैनौँ, बुद्ध धर्मका कुरा गर्छौँ। तर अर्को पनि छ, हामी कसैको बारेमा नराम्रो गर्न खोज्दैनौँ, तर नराम्रो गर्नको लागि दबाब दिन पनि हामीले सिक्नुपर्छ। हामीले सिकेनौँ भने हामी एक्लिन्छौँ। त्यसैले म आजको जुन तपाईँहरूको धार्मिक सभा भइरहेको छ, धर्म जोगाउनु हाम्रो कर्तव्य हो। हामीले अहिले चकौरामा थारूको सबभन्दा ठुलो म्युजियम बनाएका छौँ, थारूको इतिहास राख्न खोजेका छौँ, त्यहाँ थारू नाचघरहरू बनाउन खोजिरहेका छौँ। यो ठाउँलाई पनि कसरी सदुपयोग गर्ने, हामीले यो धर्म के अरे गुम्बाको सँगसँगै यसलाई चाहिँ आय हुने खालको के कुराहरू गर्न सक्छौँ, त्यो म यहाँको समितिसँग छलफल गरेर लगानी खोज्ने जिम्मा चाहिँ म आफ्नो जिम्मामा लिने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। संस्कृतिको सँगसँगै यसलाई आयसँग कसरी जोड्ने यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले धर्म त्यतिखेर मात्रै जोगाउन सक्छौँ। अहिले माडीहरूले, म अस्ति क्यानाडामा थिएँ, जता गयो उहाँहरूको मन्दिर देखिन्छ, किनभने उनीहरूसँग पैसा छ, उनीहरूले लगानी गर्न सक्छन्। उनीहरूले लगानी गर्नको लागि कसैकोसँग हात जोड्नु पर्दैन। तर हामी यहाँका आदिवासी हौँ, हामीसँग एकदमै धनी, हामी एकदमै सांस्कृतिक धनी छौँ। हामीसँग थुप्रै संस्कृतिहरू छ आदिवासीसँग, त्यस्तो संस्कृति नेपालमा कहीँ पनि छैन। यस्तो एक खालको भन्ने हो भने पहाडको मगर हरेक गाउँ जानुभयो भने कहिले कहिले मलाई खुल्ला म्युजियम जस्तो लाग्छ। दाङको हरेक थारू गाउँ जानु भने खुल्ला म्युजियम जस्तो लाग्छ। नेवारहरू आफै सहरमा बसे पनि आफ्नो संस्कृति जोगाउन सफल हुनुभएको छ। हामी त्यस्ता कुरालाई गर्व गर्नुपर्छ। हामी सँगै बस्ने, मलाई यहाँको आदिवासीको संस्थाहरूसँग सँगै बसेर हामी सँगै हिँड्ने, हरेक पाइलामा तपाईँहरूसँग सँगै हिँड्न चाहन्छु, म सँगै गर्न चाहन्छु, त्यो मौका दिनुहुनेछ भन्ने आशा र विश्वासको साथ।